नमस्कार सम्पूर्ण साथीहरूलाई, जय सियाराम। म दिपेन्द्र अग्रवाल। आज मेरो बारेमा दुर्गा प्रसाईले आफ्नो फेसबुकमा राखेको रहेछ। मलाई यस्तो लाग्छ, यो देश कसरी उँभो लाग्छ? यस्ता बदमास दलालहरू बजारमा छ्यापछ्यापै छन्। यस्ताहरूलाई हेर्दा यो देशमा बस्न र यो देशमा काम गर्न अप्ठ्यारो भएको छ। सम्पूर्ण सतीले श्रापेको देश छ। यस्ता दलालहरूले गर्दा देश बिग्रेको छ। अस्ति केपी ओली र प्रचण्डको दलाली गरेर ब्याङ्कहरूबाट अर्बौं रुपियाँ उठाए, थाहा छ तपाईँहरूलाई? त्यसको ब्याज किस्ता केही पनि तिरेन। अनि जबरजस्ती लडाइँ, हामी सर्वहारा गरिबहरूको लागि लडाइँ लड्छौँ भनेर सम्पूर्ण गरिबहरूलाई माइक्रो फाइनेन्सका जति पनि तपाईँको लोन लिएका व्यक्तिहरूलाई एउटा ठाउँमा ल्याए, तिनीहरूलाई लिएर आन्दोलन गर्यो। आफूले एलओआई पाएपछि अस्पतालको, खै त त्यो गरिबहरूको लागि बोलेको, खै त त्यो गरिबहरूलाई पैसा दिएको, खै त त्यो गरिबहरूको लागि केही गरेको? मलाई अचम्म लाग्छ। त्यही पनि दुर्गा प्रसाई हिजो राजा फाल्नुपर्छ भनेर आन्दोलन गरेर हिँड्ने, आज राजालाई ल्याउनुपर्छ भनेर आन्दोलन गर्ने, यस्ता दलालहरूलाई के भन्न चाहनुहुन्छ? यस्ता भुसियाहरूले देश बनाउँछन्? साथीहरू, के गरेको हामीले? मारवाडी, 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 मारवाडीहरूले सीता जस्तै कतिपल्ट अग्नि परीक्षा दिनुपर्छ देशको लागि? कतिपल्ट? तपाईँ जस्तो मारवाडीहरूले कुनै पनि ब्याङ्कको पैसा चोरेको छैन, कुनै पनि पैसा लिएको छैन। तपाईँ जस्तो मारवाडीहरू जेल जाँदैन। अस्ति एउटा चेलीलाई तपाईँले जापानमा वेश्यावृत्ति गर्छ भनेर भनिदिनु, लाज लाग्दैन? घरमा चेलीबेटी छ कि छैन हजुरको? लाज लाग्नु परेन तपाईँले? यस्तालाई हेरेर रगत उम्लेर आउँछ, थाहा छ? दुःख लाग्छ। जन्मे म यहाँ, मेरो चार पुस्ता यहाँ भइसक्यो, पाँचौं पुस्ता मेरो छोरा छ। दुःख लाग्छ मलाई, आफूमाथि दुःख लाग्छ। सरकार मौन बसेको छ, एउटा कम्युनिटीको खिलाफ बोलिरहेछ कन्टिन्युसली र सरकार मौन बसेको छ। साइबर क्राइम लाग्दैन यसलाई? के गरे? र मारवाडीहरूले के गरिरहेछ? मारवाडीहरू पनि त्यस्तै उजुरी दिएर पुलिस स्टेसन अगाडि जबसम्म गिरफ्तारी हुन्न तबसम्म यसको खिलाफ आन्दोलन गर्नु परेन? लाज लाग्दैन? कसैले तपाईँलाई सधैँ चोर बोलिरहेछ, तपाईँ चुप लागेर बस्नु भएको छ। हिजो दुध बेच्नेले पोलिटिकल सेटिङ गरेर 6 अरब रुपियाँ ब्याङ्कको अपचलन गर्दा कसैले नबोल्ने, सरकारले पनि नबोल्ने। रवि लामिछानेले अलिकति 1 अरब पनि होइन, 60 करोड रुपियाँ जहाँ त्यो एमडी थियो अपचलन गर्यो भनेर तपाईँले भित्र हाल्ने, उसले 6 अरब गरेको छ, देख्दैन त्यो सरकारले? उसले मारवाडी कम्युनिटीलाई कन्टिन्युसली टार्गेट गरेको छ, देख्दैन? तपाईँहरूलाई तपाईँको जातबाट बारम्बार तपाईँलाई केही बोल्यो भने कस्तो लाग्छ तपाईँलाई? हिजो तराईको जुन आन्दोलन भएको थियो त्यस्तै आन्दोलन गर्नु नपरोस्, ठिक पार्नु नपरोस्। यदि कानुनको शासन छ भने कानुनको शासन हुनु पर्यो, कि त शासन छैन भने हामीले पनि देखाउन जानेका छौँ यस्ता प्रसाईहरूलाई के गर्नुपर्छ, के गर्नु पर्दैन। र दुर्गाजी, म तपाईँ जस्तो दलाल होइन, म लगानीकर्ता हो। 65 लाख लगानीकर्ता छन् यो देशमा, त्यसमध्ये एउटा छु। तपाईँ जस्तो दलाली गरेर पुग्या होइन म यहाँ, तलबाट पुग्या हो है। याद रहोस्, हेक्का रहोस्, अरू मारवाडी जस्तो होइन म। तपाईँलाई तपाईँको बिएसम्म देखाइदिन्छु, देखाउने छु कि त कानुनको शासन हुनेछ, के पुलिस प्रशासनले तपाईँमाथि कारवाही गर्नुपर्ने हुन्छ। तपाईँलाई तपाईँको फेसबुक पोस्टमा मेरो लागि दलाल भनेर शब्द युज गर्नुभएको छ। अरू मारवाडीले के गर्छ मलाई थाहा छैन, मलाई अचम्म लाग्छ। आफ्नो काम गरिरहेको र आफ्नो काम गरेर बसेको जातलाई यसरी टार्गेट गर्नु यो देशमा दुःखद छ, खेदजन्य छ। मात्र मारवाडी होइन, कुनै पनि जातलाई पनि।
तपाईँको हिम्मत कसरी भयो? हिम्मत छ भने आउनुहोस् मेरो सामने, आउनु होला मेरो सामने, तपाईँलाई देखाउँला म मारवाडी भनेको के हो, के गर्न सक्छ। हिम्मत छ? अरू पनि तपाईँको यो दीनबन्धु टी स्टेटदेखि लिएर पोलिटिकल तपाईँले कहाँ कहाँ के के पैसा खुवाएर कहाँ कहाँबाट के के निकाल्नु भयो सबै तपाईँको चिट्ठाहरू निकाल्नेछु। त्यो दुबईको सेकबाट पैसा दिएर नक्कली त्यो गिफ्ट मगाउने तपाईँ नै होइन? तपाईँ नै होइन त्यहाँ विदेशमा अरूको पैसा खर्च गराएर नेपालीहरूलाई उद्धार गरेर भनेको तपाईँ नै होइन? तपाईँ जस्तो नराम्रो मान्छेहरू मैले देखेको छुइनँ। म अरू कोही मारवाडी आओस् नआओस् मेरो साथमा, म दिपेन्द्र अग्रवाल खुल्ला भन्दैछु, तपाईँलाई ठिक पार्नेछु, किनभने मसँग पनि लाखौँ जनता छ। तपाईँ जस्तो मान्छेले मूर्ख बनाउन सक्छ भने एउटा सच्चा नेपाली नागरिकले के गर्न सक्छ त्यो तपाईँलाई देखाउँला। साथीहरू, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।